नेपालका 5 लोकप्रिय कविहरू को कति वर्षसम्म बाँचे? नम्बर 1 लक्ष्मीप्रसाद देवकोटा, महाकवि। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा भएको हो। उनी नेपाली साहित्यका सबैभन्दा सम्मानित कवि मानिन्छन्। उनका कृतिहरू गीतात्मक सौन्दर्य, गहिरो दार्शनिक सोच, प्रकृति र मानवताप्रतिको प्रेमले भरिदा छन्। उनको प्रसिद्ध कृति मुना मदनले साधारण मानिसको सङ्घर्ष, प्रेम र त्यागलाई अत्यन्त सरल भाषामा प्रस्तुत गर्छ। अन्तिम यक्षको विलापमा उनले जीवन र अस्तित्वका गहिरा प्रश्नलाई काव्यिक शैलीमा चित्रण गरेका छन्। शिक्षा मन्त्री समेत रहेका देवकोटा 49 वर्षसम्म बाँचेर विक्रम सम्वत 2016 भाद्र 29 गते बिते। नम्बर 2 भानुभक्त आचार्य, आदिकवि। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँमा जन्मिएका भानुभक्त नेपाली साहित्यका आदिकवि मानिन्छन्। उनी संस्कृत रामायणलाई नेपालीमा अनुवाद गरेर आम नेपालीलाई रामायण सुलभ बनाउने पहिलो व्यक्ति हुन्। उनको घाँसी कविता साधारण श्रमिकको इमान्दार जीवनको भावनात्मक चित्रण हो। यस्ता महान व्यक्तिको विक्रम सम्वत 1925 आश्विन शुक्ल पञ्चमीका दिन 54 वर्षको उमेरमा निधन भयो। नम्बर 3 माधवप्रसाद घिमिरे, राष्ट्रकवि। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङमा जन्मिएका घिमिरे नेपाली रोमान्टिक काव्यका प्रमुख स्तम्भ हुन्। उनका कवितामा देशप्रेम, प्रकृतिप्रति समर्पण र भावनाको गहिराई पाइन्छ। गौरी उनको अत्यन्त भावुक र प्रिय कविता हो, जुन स्वर्गीय पत्नीलाई समर्पित छ। हिमाल पारी हिमालवारीले नेपाली हिमालय र मातृभूमि प्रतिको उनको प्रेमलाई जीवन्त बनाउँछ। उनी 100 वर्षसम्म बाँचेर 2077 साल भदौ 2 गते बिते। नम्बर 4 सिद्धिचरण श्रेष्ठ, युग कवि। विक्रम सम्वत 1969 साल ज्येष्ठ 9 गते ओखलढुङ्गामा जन्मिएका श्रेष्ठ सामाजिक चेतना र राजनीतिक जागरणका कवि हुन्। उनको जागो नेपाली कविता अत्याचार विरुद्ध उठ्ने प्रेरणा दिने बलियो आवाज हो। मेरो प्यारो ओखलढुङ्गामा उनले जन्मभूमि प्रतिको माया र ग्रामीण जीवनको सौन्दर्य व्यक्त गरेका छन्। उनी 80 वर्षको उमेरमा विक्रम सम्वत 2049 साल ज्येष्ठ 22 गते बिते। नम्बर 5 भूपी शेरचन, आम मानिसको आवाज। विक्रम सम्वत 1992 साल पुस 12 गते मुस्ताङमा जन्मिएका भूपी नेपाली आधुनिक कविताका प्रभावशाली व्यक्तित्व हुन्। भूपी शेरचनको खास नाम भूपेन्द्रमान शेरचन हो। उनका कृतिहरू सरल, यथार्थवादी र आम जनताको जीवनसँग जोडिएका छन्। घुम्ने मेचमाथि अन्धो मान्छे राजनीतिक व्यङ्ग्यको शक्तिशाली उदाहरण हो। सांस्कृतिक साहित्यिक दर्पणमा उनले नेपाली संस्कृतिको मूल्य र पहिचानलाई उठाएका छन्। उनी 51 वर्षको उमेरमा बिते। विक्रम सम्वत 2046 साल ज्येष्ठ 1 गते।